श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको पाँचौं प्रकरण। विराटको जाल। विराटको मुखले वर्णन गर्ने अनेक प्रकारका कवि जन्मिए। यस्तो वर्णन गरेर थुला पनि पल्टिन्छन्, तर मुक्ति प्राप्त गर्न सक्दैनन्। सबै बेसुधीले बोल्दछन्, कसैले विशाल कुरा गर्दछन्, तर ती सबै मोह अज्ञानका भएका हुँदा पछि नाश भइहाल्छन्। विराट भन्दछन्, मेरो चक्कर उल्टो छ, यसको मूल आकाशतिर छ र हाँगा पातालसम्म फैलिएको छ। यसरी वेद भन्दछ। सबै कोही फलका लागि दौडिन्छन् र उच्च आकाशमा चढ्दछन्, तर आकाशमा फल पाइँदैन। यो कुरा कसैले विचार गर्दैनन्। फल र हाँगा आँखाले देखिँदैनन्, त्यसमा आडो छ आकाश पाताल। विराट र वेद दुवै कुहिरा हुन्। तिनीहरूले खेलमा जाल रचेका छन्। दुवैको प्रकार फरक छ, नाभि र मुख जस्तो। दुवैले फरक जाल बनाएका छन्। त्यसैमा सबैले दुःख र सुख मानेका छन्। दुवै कुहिरो दुई प्रकारका, विराट र फेरि वेद। यस्तो जालमा फेरि जीवरूपी जालीहरू बाँधिएका छन्। त्यसको भेद कसैले जान्दैन, मुख्य तत्त्व कसैले पाउन सक्दैन। यो जालको यस्तो वस्तु छ, यसको भेद त्रिगुणका मालिकले पनि पाएनन् भने मूर्ख मानिसले के पाउन सक्दछ? तपाईहरूलाई देखाउनका लागि यो कुहिरो बनाइएको हो। यस चक्करलाई हटाई समाप्त पारिदिन्छु, जसबाट त्यसको छल चल्न नसकोस्। इन्द्रियहरूको तनाइ पुरा गहन र उल्टो छ, जसले आत्मालाई चाहिँ असत्य मान्दछ र शरीरलाई चाहिँ साँचो मान्दछ। शरीरसँग सम्बन्ध राख्दछ र आत्मालाई चिन्दैनन्, सम्बन्ध शरीरसँग जोड्दछ। यो यस्तो उल्टो मोहको जाल या पानी छ। यो यस्तो उल्टो मोहको जल या पानी छ। स्त्रीहरू शरीरमा मालिस गर्दछन् र चन्दन घस्दछन्। प्रेमले अनेक पकवान बनाएर खान दिन्छन्, ओछ्यान मिलाएर सेवा गर्दछन् र मान्दछन्। उहाँसँग मेरो साँच्चीकैको सम्बन्ध छ। जब शरीरबाट आत्मा जान्छ तब आफ्नै हातले त्यस शरीरलाई बाल्दछन्। सेवा गर्दा जुन प्रेम थियो, मरेपछि बालेर यस्तो सम्बन्ध तिनीहरू स्थापित गर्दछन्। हात, पाउ, मुख, आँखा, नाक सबै अङ्ग त तिनै हुन् जसलाई हामीले प्रेमले सेवा गर्दथ्यौँ। त्यसबाट आत्मा उडेपछि त्यसले घर समेत अशुद्ध बनायो भन्दछन्। जिउँदो हुँदा शरीर सबै प्रिय लाग्दछ, बिछोड एकछिनको पनि सहनु हुँदैन। चेतन आत्मा गएपछि त्यही शरीरले उठेर खान आउला भन्ने डर लाग्दछ। जुन वास्तविक सम्बन्ध भएको आत्माले शरीरसँग नाता छोडेपछि तब त्यो शरीरसँग सबैलाई वैर उत्पन्न भयो। त्यसपछि त्यसलाई तुरन्तै लगेर आगो झोस्दै खरानी बनाएर आएपछि तुरन्त घर सम्पत्ति बाँडेर लिन्छन्। आत्मा आत्माको सम्बन्ध छोडेर शरीरसँग सम्बन्ध जोड्दछन्। विराट संसार यसरी कुहिरो जस्तो अनेक प्रकारले उल्टो छ। यसरी अनेक प्रकारले उल्टो संसारीका आँखा पनि अन्धा छन्, किनभने चेतन आत्मा बिना छुइन्छ भन्ने जानेर पनि त्यसै छुइने शरीरसँग सम्बन्ध गाँस्दछन्। एउटा वेश बाहुनको, अर्को वेश चण्डाल अथवा जनजातिको, कथित सानो जातिको। यी दुवैमा बाहुनलाई त्यस चण्डालले छोयो भने तुरन्त ये छोइयो भनेर बाहुनले भन्दछन्। बाहुनले भन्दछ। सानो जातिमा जन्मेका मानिसका कपडा स्याहार सुसार गरेका हुँदैनन्, तर त्यसको हृदय निर्मल हुन्छ। त्यसको हृदयमा सधैँ भगवानले वास गर्दछन् र सबैलाई हजुर हजुर भनेर सम्बोधन गर्दछ। त्यो त्यसले कसैलाई देखाउँदैन, न मुखले नै भगवानको नाम लिन्छ, अर्थात् भित्रभित्रै स्मरण गर्दछ। उसँग परमात्माको पर्दा हुँदैन र प्रेमले परमात्माप्रति आस्था राख्दछ। उसको दिन रात आत्मदृष्टि रहन्छ र उसले शरीरको सम्बन्ध मान्दैन। अर्को बाहुनको बाहिरी दृष्टि हुन्छ र षट्कर्म र वेदलाई नै मान्दछन्, तर परमात्मालाई तिनले सपनामा पनि देख्दैनन् र ब्रह्मको रहस्य पनि जान्दैनन्। पेट र परिवारको पालन गर्नका लागि मात्र हामी शुद्ध ब्राह्मण शरीर बनेर देखाउँछन्। हामी शुद्ध ब्राह्मण शरीर बनेर देखाउँछन्। व्याकरणको उपसर्ग र प्रत्यय जोडेर एकै शब्दलाई अनेक अर्थ गर्दछन्। अब भन्नुहोस्, कसको कपडालाई छुँदा छोइन्छ अर्थात् अशुद्ध हुन्छ? यसरी सबैभन्दा नीच अशुद्ध बाहुनको शरीर सिद्ध हुन्छ र चण्डालको शरीर प्रकाशवान सिद्ध हुन्छ। तर सबैलाई शरीरको मात्र परिचय छ, आत्मदृष्टि कसैले पाएका छैनन्। संसारको उल्टो चक्र छ। संसारको उल्टो चक्कर छ र यस्तै सृष्टि पनि छ। यो हेर्नुहोस्, आश्चर्य अद्भुत चाल संसार चल्दछ। यो प्रत्यक्ष नै उल्टो छ। राम्ररी विचार गरी हेर्नुहोस्। सत्यलाई असत्य भन्दछन् र असत्यलाई सत्य मान्दछन्। त्यसको प्रकार म तपाईहरूलाई भन्दछु। यसको लक्षण उल्टो छ। साकारलाई निराकार भन्दछन् र निराकारलाई साकार। अरू घुमेको देखेर सबै त्यसै गरी घुम्दछन्। यसरी यो असत्य आधार बिनाको छ, मूल बिनाको यो विराट उल्टो छ। यसरी संसार बन्दछ। तब स्वयं पनि ब्रह्मको शरीरले युक्त छ भने त्यसलाई कसरी आकारवान बन्न सकिन्छ? त्यसलाई साकार भनिँदैन, जसको नाश हुन्छ। काल त्यो पनि स्वयं निराकार छ र साकार त सच्चिदानन्द हुन्। जुन यो मृग मरीचिका भ्रमलाई दृष्टिले नहेर्नुहोस्, किनभने जसको नाम नै प्रपञ्च छ। यो मायाको छल हो। यसरी मायाद्वारा उल्टो चाल रचिएको छ। जुन यो मृग मरीचिका भ्रमलाई दृष्टिले नहेर्नुहोस्, किनभने जसको नाम नै प्रपञ्च छ। यो मायाको छल हो। यसरी मायाद्वारा उल्टो चाल रचिएको छ। चौपाई 31 प्रकरण 5 चौपाई 158। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको छैटौँ प्रकरण वेदको जाल। वेदमा राखिएको रहस्य सबैलाई बोलाउने जाल हो, जसमा अति सूक्ष्म जालले बेरिएको छ। यसका विषयमा संक्षेप वर्णन गरेर त्यसको रहस्य खोलिदिन्छु। विराटको आकार सपनाको हो। त्यसमा ब्रह्माजी त्यसै बुद्धिद्वारा विश्व रचना गर्नुहुन्छ। मनरूप नारद सङ्कल्प विकल्प गर्दै घुमिरहेका छन्। त्यसमा वेदले झन् बेशुद्ध हुने गरी सीमा बाँधेको छ। सबैलाई वाद विवादमा लगाएको छ। यस्तै व्याकरणको वाद पनि सत्य वस्तुदेखि पर अन्धकारतिर लाग्दछ। यस प्रकारको बुद्धिले सबैलाई बेशुद्ध बनाएको छ। यसरी विवेक बुद्धिदेखि पर राखेको छ। प्रथम त वेदव्यासले सीमा बाँधे, जसमा मात्राका नाम नै 12 प्रकारका राखे। यस संसारलाई छल्नका लागि यसै बानीलाई व्याकरण भनेर प्रशंसा गरे। 12 प्रकारले उच्चारण गर्दछन्। एक अक्षरमा एक मात्रा राखेर त्यसलाई 32 अक्षरको श्लोकमा बाँधेर यस्तो छल गर्ने शास्त्र बनाएको छ। मात्रा मात्राका अर्थ भिन्न भिन्न छन्। यसरी 12 प्रकारका बनाएका छन्। मूल अर्थलाई नजानेर अनुमानले अपार अर्थ लगाएका छन्। अर्थलाई उल्टो पार्नका लागि रसो, दीर्घ र प्लुत भनेर तानेका छन्।
मूर्खलाई सम्झाउन भने बीचमा रहस्यमय कथा ल्याउँछन्। यस्ता अनेक अक्षर त्यसभित्र बनाउँछन् र बारीतिर तानेर अर्थ लगाउँछन्। बुद्धिमान कहलाउन बीचमा कथावार्ता ल्याएर विचार प्रस्तुत गर्दछन्। त्यसमा एक अक्षरलाई 12 मात्रा लगाएर अनेक अर्थ लगाउँछन् र यस्ता 32 अक्षर हालेर एउटा श्लोकको रचना गर्दछन्। यसरी यस्तो छल कपटले उल्टो अर्थ लगाएर परमात्मालाई खोज्ने कोसिस गर्दछन्। यस्ता छल अनेक र अर्थ उल्टा छन् र ती अर्थमा पनि कैयौँ छल गर्दछन्। फेरि त्यसमा पनि अर्थ छलको भाव उल्टो छ, झन् त्यसमा पनि भावार्थ गर्न अनुमान लगाउँछन्। यस्ता शब्द ज्ञानका धारक शास्त्रार्थ गर्न बस्दछन्। फेरि यो अर्धमात्रा हुनु पर्दछ भनेर एक आपसमा झगडा गर्दछन्। यसरी एक मात्राका लागि पनि छोड्दैनन्। यस्ता वाद विवादका लागि बाणी अध्ययन गर्दछन् र म जस्तो वीर शुद्धि र बुद्धि भएको कोही छैन भनेर अभिमान गरेर हिँड्दछन्। यसरी तिनीहरूलाई सपनामा पनि शान्ति र परमात्माको भय समेत हुँदैन। यस्तो छ व्याकरण ज्ञान। ती बानीहरूलाई कथावाचकहरूले महत्त्व दिए। यसरी छललाई मान गरे। त्यसमा पनि पण्डितहरू तानातान गरेर अर्थ गर्दछन्। यसरी सबै अहङ्कार र अज्ञानले युक्त छन्। यस्तो छलको शास्त्र पढेर पण्डित भई तिनीहरूले मूर्खहरूका बीचमा सम्मान पाउँछन्। ती मूर्ख र पण्डित सबै छलका नै हुन्। यसरी यस संसारका गुणद्वारा तिनीहरू भुलिरहेका छन्। यो जुन प्रत्यक्ष प्राकृतिक भाषा अथवा गाउँघरका भाषा, शुद्ध नेपाली भाषा जसमा कसैको छल टिक्दैन, त्यसलाई अर्थ उल्टो हुँदैन, त्यसमा अर्थ उल्टो हुँदैन र त्यसमा पण्डितहरूले हात पनि हाल्दैनन्, किनभने त्यहाँ तिनीहरूको चतुराई चल्दैन। यो प्रत्यक्ष सिधा भाषामा तिनीहरू अर्थ गर्दैनन्। जब छल गर्नुपर्ने हुन्छ त्यसबेला कुरालाई घुमाएर भन्दछन्। यस्तो छलको खेल जसको छ त्यसले जान्दछ। अर्को खेल सबै छलको छ। यी छलका जीव छल सिवाय अन्य गर्न सक्दैनन्, जसमा बल प्रयोग गरिएको पनि देखिएको छ। पहिलो विराटको जाल भनियो, अर्को वेदको जाल। सम्झनका लागि मैले संक्षेपमा भने, यो अति धेरै छलले युक्त छ। ब्राह्मणका मुख र पेटका लागि यो जाल, फेरि यसमा सपना रचित, यसमा कसैलाई शुद्धि छैन। त्यसैमा मोहित भएर ब्राह्मणहरू नुहाइरहेका छन्। विराट र वेदलाई हेरिसकेपछि यस्तो सेवा तिनले रचे। देवता पनि त्यस्तै असमर्थवान, जसरी संसार चल्दछ त्यसै गरी चल्दछन्। वेद र अन्य शास्त्रहरूले जसको जति बुद्धि छ त्यसै अनुसार बोले। जो मोहबाट उत्पन्न भएका छन् तिनीहरूका लागि यो संसार साँचो जस्तो लाग्दछ। 14 लोक वेदले जान्यो, निराकारसम्म वेदका वचन पुगे। त्यसपछि अगाडि अनुमान गरेर फेरि त्यो शून्यमा नै सीमित रह्यो। सिधा प्रत्यक्ष देखाउँछु, ती तत्त्व जुन पाँच छन् ती पनि सबै मनको मोहमा रम्दछन्। ती सबै मनबाट नै उत्पन्न भएका हुन्। यो मन सबैमा व्यापक छ। स्थावर वृक्षादि जङ्गम प्राणीहरूमा पनि व्यापक छ। तापनि यो सबैबाट असङ्ग अलग छ भनेर वेदले भनेको छ। भवसागरको दशै दिशामा त्यस मनले सपना देख्दछ। मोहको आवरण पछाडि निराकार शून्य छ भनिन्छ। यस ब्रह्माण्डको कुनै कुहिरो स्वरूप यो 14 लोकको खेल हो। यसमा कैयौँ सुर असुर यसरी अनेक प्रकारले छदमबेसी छल उत्पन्न भएका छन्। वनस्पति, पशुपन्छी, मानिस र जीवजन्तु, माछा, कछुवा, पानीका सात सागर, यी सबै प्रपञ्च रचिएका छन्। जीवहरू अलग अलग चार प्रकारका उत्पन्न भएका छन्। यसरी स्थावर र जङ्गम सबै मिलेर 84 लाख योनिको निर्माण भएको छ। कुनै वैकुण्ठ, कुनै यमपुरी, कुनै स्वर्ग र पाताल, यी पाँच तत्त्वबाट बनेका पुतलाहरूका लागि एउटा अवरोध मोह अथवा अज्ञानको सागर बनेको छ। जसले यस खेलको व्यापार गर्दछ त्यसले यमको दण्ड खानु पर्दछ।
केही दिन स्वर्ग प्रदान गरेर त्यसलाई फेरि नरक कुण्डमा जानु पर्दछ। धेरै लोकमा घुमेर फेरि यमपुरीका नेताका शासनमा जानु पर्दछ। जसले परमात्मालाई जान्दैन त्यसले ठुलो मार खानु पर्दछ। यस खेलको लेनदेनको व्यापार छोडेर वैकुण्ठको व्यापार अथवा भक्ति गर्दछन्। ती जीवले सतलोकमा मोक्ष प्राप्त गर्दछन्। कोही त्यसभन्दा पर निराकारसम्म पुग्दछन्। 14 लोकको ब्रह्माण्ड मध्ये 150 करोड कोषको भूमि छ। त्यसमा 8 पर्वत छन्। त्यसमा 192 लाख कोषको बस्ती बसालेको छ। 5 तत्त्व र छैटौँ आत्मा सबै शास्त्रहरूको यस्तो मत छ। यी सबै मिलेर निर्माण भएको यो सपनालाई सत्य मानेका छन्। मैले सातै सागर र सातै लोक हेरेँ, सातै पाताल हेरेँ, तर आत्मा जागृत भएपछि ती सबै सपना समान लागे। मैले सातै सागर र सातै लोक हेरेँ, सातै पाताल हेरेँ, तर आत्मा जागृत भएपछि ती सबै सपना समान लागे, ती सबै सपना समान लागे। चौपाई 35 प्रकरण 6 चौपाई 193। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको सातौं प्रकरण, अवतारको प्रकरण। यो छल त यस्तो थियो जहाँ आफ्नै हात देखिँदैन थियो, आँखाले हेर्दा पनि बन्द जस्तो लाग्दथ्यो। यस्तो अवसर र स्थानमा सबै ब्रह्मात्माहरू अवतरित भए। त्यसकारण प्रभुले अवतरित भएर ब्रह्मात्माहरूलाई मुक्त गराउनुभयो। बीज तारतम मन्त्र अथवा तारतम सागर परमधामबाट ल्याएर ज्योतिको प्रकाश छर्नुभयो। यो खेल तपाईहरूका लागि रचिएको हो। तपाईहरू जसलाई हेर्न आउनुभएको छ, खेल हेरिसकेपछि घर फर्कनेछौ, तिनै कुरा गर्नेछौ। अब 14 लोकका चारैतिर मैले हेरिकन मन्थन गरेँ। यस मोहजलको सागरबाट मैले ती 5 रत्न निकालेँ। पहिला म साथीहरूलाई भन्दछु, यी 5का नाउँ सुखदेव र सनकादिक, महादेव र भगवान, लक्ष्मी र विष्णु, नारायण अन्तर्गत पर्दछन्। यी सबै विष्णुबाट जन्मेका हुन्, अङ्गना अङ्गमा नै विलीन हुन्छन्। यी अन्यका वासना होइनन्। कबीरजी साथी दिनका लागि विशाल बाणी लिएर आउनुभयो। प्रत्यक्ष यी 5 रत्न भए, अरू सबैलाई मोहसागरले अवरोध पार्यो। यस मोहसागरको मन्थनबाट फेरि सार रूपमा सुखदेवजीले भागवत ल्याए। यो भागवत सांसारिक जीवका लागि एक कुहिरो समान विक्षेप हुन्छ र ब्रह्मात्माहरूका लागि यो समाचार हो। हे सुन्दर साथ, तपाईहरूले यो खेल हेर्नका लागि इच्छा गर्नुभएको थियो, त्यसकारण मैले यसको तुलना गरेर अद्भुत लागेको विषय तथा पञ्चवासना र भागवतका विषयमा भने। हामीले खेल त राम्ररी हेऱ्यौँ, यसलाई यसपटक अखण्ड पार्नु पर्दछ। सत अखण्ड सुख परम धामको प्रत्यक्ष वर्णन गरेर बुद्धिले पनि शोभा प्राप्त गरोस्। विष्णुका 24 अवतार वैकुण्ठबाट आउने जाने गरिरहन्छन्। तिनका सबै विधि भन्दछु, जसबाट सबै प्रमाण सम्झिन सकियोस्। 21 अवतारका मध्येमा एक कल्पान्त आडो भयो, अर्को 3 जसलाई महान भनिएको छ त्यसको अलग अलग प्रकार भन्दछु। एक अवतार श्रीकृष्णको, जो मूल रूपले मथुरामा प्रकट भए, वसुदेवलाई सन्देश भनेर ती वैकुण्ठ फर्किए। त्यसपछि गोकुल लीला गर्ने स्वरूप आए, तिनलाई अवतार भनिँदैन। त्यो हाम्रो अखण्ड लीलाको विचार भन्दछु। मनको भ्रान्ति मेटाउन र सम्झाउन म संक्षेपमा वर्णन गर्दछु। यसको विस्तार महान छ, त्यसको वृत्तान्त अगाडि भन्नेछु। कल्पान्त भेद यहाँदेखि यस कुरालाई बुझेर तपाईँ मनको शङ्का मेटाउनुहोस्। अवतारी पुरुष तिनले अक्रूरसँग गएर तुरन्त मथुरामा आफ्नो कब्जा जमाए। यसमध्ये अर्को कुरा छ, तपाईँ त्यसलाई चित्त दिएर सुन्नुहोस्। त्यसको विवरण भनेर सन्देह हटाइदिन्छ। 11 दिनसम्म ग्वालाको भेष लिएर लीला गरे। 7 दिन गोकुल बीच लीला गरेपछि मथुरातिर गए। धनुषमाथि हस्ती मल्लहरूलाई मारेर 4 दिनका 4 दिनका लीला गरे। त्यसपछि कंसलाई मारेर वसुदेवलाई छोडेपछि विष्णु अवतार मानिन्छ। जरासिन्धसँग युद्ध गर्दा रथ, हतियार, शङ्ख, चक्र, गदा र पद्म जहाँबाट आयो तब कृष्ण विष्णुमय भए। तब त्यसबेला विष्णु वैकुण्ठमा थिएनन्। वैकुण्ठको शक्ति प्राप्त गरेर शिशुपालको टाउको कृष्णले काटे। त्यसबेला शिशुपालको आत्मा श्रीकृष्णभित्र प्रवेश गर्यो। यसको प्रमाण सुखदेवजीले भागवतमा दिएका छन्। यसरी श्रीकृष्णजीले मथुरा र द्वारिकामा 112 वर्षसम्म राज्य गरी प्रभास पाटनमा सम्पूर्ण यादव कुलको संहार गरेर वैकुण्ठका द्वार खोले। यति दिनसम्म रासलीलापछि अहिलेसम्म अक्षर ब्रह्मको महान बुद्धिको अवतार गुप्त थियो। अब बुद्धजीको अवतारको अति संक्षेपमा वर्णन गर्दछु। केही समयसम्म अक्षर ब्रह्मको बुद्धि रासमण्डलका सामग्रीले युक्त भएर ध्यान अवस्थामा बसेको थियो। अब उनैको बुद्धि आएर हाम्रो हृदयमा वास गर्यो र तारतम्यको बल प्राप्त गरेर त्यो पल प्रतिपल बढ्न लाग्यो। जब अक्षरको बुद्धि मेरो शरीरमा आयो तब मैले त्यसलाई तारतम्यको शक्ति प्रदान गरेँ। त्यसै शक्तिलाई प्राप्त गरेर पुरा ब्रह्माण्डमा विस्तार भयो। त्यसै कारणले अब यो ब्रह्माण्ड निर्मल अथवा अखण्ड हुनेछ। त्यसले कलयुगी मायाको द्वैतलाई निर्मूल पारेर परमात्मा सम्मुख तुरन्त गर्नेछ। हाम्रो लीलाको दर्शन गराएर यमको जालबाट मुक्ति प्रदान गर्नेछ। यो शक्तिशाली मायाद्वारा सृजित द्वैत विराटमा फैलिएको छ। काम, क्रोध, उन्माद र अहंकार आफ्नो बाटोबाट मनमानी हिँडिरहेका छन्। विराट चौधै लोकका सबै मनोमानी रूपले हिँडिरहेका छन्। मनोमानी रूपले सबै खेलिरहेका छन्। यसरी असतले आफ्नोतिर आकर्षित गरेको छ। यसलाई एक शब्दले नाश गर्न एक क्षण पनि लाग्दैन। यस बुद्धिका शब्दको घोष चौधै लोकमा प्रसारित हुनेछ। यदि ममा केही कल्मष भए म त्यसलाई निर्मूल पारिदिन्छु र त्यसले एक शब्द पनि सहन गर्न सक्दैन। मेरो बुद्धिको अंशले यस्ता करोडौं कल्मष नाश गर्दछ। अनेक विद्वानहरूले बुद्ध अवतारको भविष्यवाणी पहिले नै गरेका थिए, तर त्यसको प्रकाश अहिलेसम्म गुप्त रहेको थियो। अब बुद्धजीको तारतम्य ज्ञानको प्रकाशमा ब्रह्माण्डका सम्पूर्ण प्राणी एकै स्वरले परमात्माको गुणगान गर्नेछन्। सबै एकै चाल चल्नेछन्, अर्का शब्दको उच्चारण समेत गर्ने छैनन्। केही बाँकी भए पो बोल्नु, किनभने कपास चुँडेर फ्याँके जस्तै सबै सिध्याइसके। अब यो वचन कति भनौँ, यसका अगाडि विस्तार हुनेछ। अक्षर ब्रह्मको बुद्धिले मसँग आएर निराकार पर परमधामको यो अखण्ड धन प्राप्त गर्यो। परमधामको बुद्धि अथवा तारतम्य प्राप्त गरेपछि त्यसलाई महान मान प्राप्त हुनेछ। अक्षरले एकछिन पनि छोड्ने छैन। यसरी मेरो सत्सङ्गतबाट अक्षरको बुद्धिमा सुधार आउनेछ। जुन अवतार जुन निष्कलङ्कको त्यो घोडा पुरा सवारी बिनाको देखियो। परमधामको बुद्धि अथवा तारतम्य प्राप्त गरेपछि त्यसलाई महान मान प्राप्त हुनेछ। अक्षरले एकछिन पनि छोड्ने छैन। यसरी मेरो सत्सङ्गबाट अक्षरको बुद्धिमा सुधार आउनेछ। अवतार जुन निष्कलङ्कको त्यो घोडा पुरा सवारी बिनाको देखियो, त्यसमा कुनै पुरुष देखिएन, तर घोडालाई कलङ्की भनियो। यस बुद्धिको अवतारपछि अब अर्को कसरी हुन्छ? विश्वका सम्पूर्ण विकार निकालेर सबैलाई अवतारी पुरुष समान बनाइदिए। अवतार भन्दा पनि उत्तम भएपछि त्यहाँ अवतारको के काम? सबैको हिसाब गरेर त्यहाँ अर्को नाउँ राखिएन। परमधामको बाटो देखाएर अविचल सूर्यको उदय भयो। यहाँ पहिलाका अवतारमा प्रकाश नै के थियो र? यस प्रकार तपाईँले सम्झाउनुभयो। अन्य अवतार हुने छैन। त्यस घोडामा आसीन पुरुष त भनिएन। जुन मनले विचार गरी हेर्नुहोस्, कसैलाई धोका नहोस्। यो अलग अवतार भनिएकोमा अन्यथा यी अवतारमध्ये कसैको बुद्धिले पनि विष्णु भगवानको आत्मालाई जागृत गरेर परसम्म पुर्याएको छ। सुखदेवले अन्य सबै अवतारहरूको वर्णन गरेका छन्, तर बुद्ध अवतारको विषयमा उनलाई पनि शङ्का भयो। जब उनले यस सम्बन्धमा स्पष्ट निर्णय गर्न सकेनन् भने उनका लीलाको वर्णन कसरी गर्न सक्दछन्? यो त अक्षरातीतको हाम्रो लीला हो। पहिले सबै शङ्का हटाएर फेरि केही त्यस सम्बन्धमा भन्दछु। तपाई समक्ष विराटको वर्णन गरे, जसबाट मनमा शङ्का नलिनुहोला। अखण्ड गोकुल र प्रतिबिम्ब लीला फेरि भनेर सम्झाउनेछु। परमधामको तारतमको प्रकाश हामीसँग छ, त्यसले कहीँ पनि रतिभर अन्ध्यारो हुन दिँदैन। रास खेलेर गोकुल आयौँ, प्रतिबिम्ब लीला यहीँदेखि सुरु हुन्छ। तारतमको सूर्य उदायो, सम्पूर्ण प्रकाशवान भयो, शिखर र पातल सबै देखियो, फोरेर आकाशसम्म पुग्यो। अखण्ड तारतम ज्ञानरूपी सूर्य किरण सर्वत्र फैलिए, त्यसबाट संसारको अज्ञान अन्धकार हट्यो। चौधै लोकका प्राणीहरूको हृदयमा त्यो तथ्य अङ्कित भयो र सबैको अनुमानलाई उडाइदियो। अब तारतम ज्ञानको ज्योति आफ्नो अखण्ड स्थान बिना बिचमा कहीँ पनि रोकिने छैन। त्यसको प्रकाश अखण्ड व्रजसम्म फैलियो, त्यसमा हामीलाई विश्राम स्थल देखाइयो। अब तारतम ज्ञानको ज्योति आफ्नो अखण्ड स्थान बिना बिचमा कहीँ पनि रोकिने छैन। त्यसको प्रकाश अखण्ड व्रजराजसम्म फैलियो, त्यसमा हामीलाई विश्राम स्थान देखाइयो, त्यसमा हामीलाई विश्राम स्थान देखाइयो। चौपाई 47, प्रकरण 7, चौपाई 240। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको आठौं प्रकरण गोकुल लीला। यो हेर, यो हेर रे, यो हेर रे, यो हेर रे साथजी, गोकुल लीला हाम्रो हो साथजी। व्रज कसरी अवस्थित छ त्यो सबैको वर्णन र विवरण भन्दछु। 11 वर्ष लीला गरेर रास खेली घर आए। गोकुल गाउँको जमुना किनार अति राम्रो छ। त्यसमा 42 टोल छन्। नजिकै एउटा अर्को टोल छ जुन अखण्ड लीला विलासको स्थान हो। व्रजमण्डल सघन बस्तीमा बसेको त्रिकोणले युक्त गाउँ छ। एक किनारमा सानो पहाडमा एउटा गाउँ छ, त्यसलाई उपनन्दको निवासस्थान भनिन्छ। अन्य टोल अर्कातिर छन्। दुई टोलका बीचमा गाईहरू आउने जाने बाटो छ। हाम्रा प्रिय श्याम जहाँ ग्वालबालका साथ सबैका घरमा प्रेमलीला गर्दछन्। साधुल पटेल यस गाउँका मुखिया हुन्। उसका घर पुरा टोल जस्तै अलग्गै छ। तेस्रातिर वृषभानजीको टोल एकदम लामो देखिन्छ। नन्दजीको टोलको अगाडि पूर्वपट्टि यमुनाजीको किनार छ, जहाँ अनेक प्रकारका राम्रा बगैँचा र केही अन्तर पारेर रुखहरू लगाइएका छन्। तिनका छाया पनि टुक्रा टुक्रा जस्ता देखिन्छन्। बरको रुखका हाँगा फैलिएर बाङ्गा तिङ्गा भएका अति शोभायमान छन्। यस गोकुल मण्डलका सम्पूर्ण वन अत्यन्त शोभायमान छन् तथा यमुनाजीको किनार पनि अति सुन्दर छ। रङ्गी बिरङ्गी पात र फल फुलहरूको सुगन्ध लिएर शीतल हावा बगिरहेको छ। नन्दजीको टोलसँगै श्रीकृष्णजीका तीन मामाहरूको टोल छ। त्यसको ठाटबाट र ऐश्वर्यले परिपूर्ण छ। पुरा टोल गोधनले भरिएको छ। ती तिनै मामा स्वयं वीर एवं साहसी छन्। गङ्गा, चापा र जेता यी तीन श्रीकृष्णजीका मामाका नाम हुन्। दक्षिण तथा पश्चिम दिशाबाट गोकुल गाउँलाई घेरेर ती बसेका छन्। नन्द बाबाका 8 घर छन्। बीचमा अगाडितिर एउटा चोक छ। पछाडि भागमा गोशाला छ। त्यसमा गोधन र त्यस सम्बन्धी सामान सर्वसम्पन्न छन्। बीचको चोकमा बालुवा चम्किरहेको छ। अगाडिको भागमा चार मुख भएको चुलो दुध तताउनका लागि बनाइएको छ। माता जसोदा यहाँ बस्नुहुन्छ र उहाँलाई घेरेर सबै साथीहरू बस्दछन्। त्यस चरी चुलाका नजिक तेजपाल नामक मोदी अन्न व्यापारीको घर छ। ऊ कहिलेकाहीँ कामका लागि त्यहाँ आएर बस्दछ। वास्तविक उसको घर मथुरामा हो। नन्द बाबाको घरमा 10 स्वरूप एकैसाथ मिलेर पकवान, साग आदि विभिन्न प्रकारका भोजन सामग्री ग्रहण गर्दछन्। भागवन्ती बाई विशेष प्रकारले भोजन बनाउँछिन्। ती 10 स्वरूपको नाम यस प्रकार छ।
श्रीकृष्ण, नन्द बाबा, माता जसोदा, रोहिणी, बलराम, पालक पुत्र कल्याणजी र उनका पुत्र गोपालजी, जीवा र रूपा दुई बहिनी तथा कल्याणजीकी धर्मपत्नी भागवन्ती बाई, यी सब नन्दमहलमा बस्दछन्। नन्दजीको घरका उत्तरपट्टि वृषभानजीको टोल छ। उनका भाइ लक्ष्मणजी पनि नजिकै बस्दछन्। यसरी यो टोल पुरा बस्तीले भरिएको छ। वृषभानजीका परिवारका सातै सदस्य अनेक प्रकारका पकवान र सागहरू खान्छन्। कल्याण बाई विभिन्न प्रकारका तरकारीलाई छानेर रसोई तयार गर्दछिन्। उपयुक्त परिवारका सात सदस्यको नाम यस प्रकार छ। राधा, उनका पिता वृषभान, माता प्रभावती बाई, राधाजीका साना भाइ कृष्णजी र कल्याणजी दाजु श्रीदामा, श्रीदामाकी धर्मपत्नी कल्याण बाईकी नन्द राधा हुन्। श्रीकृष्णजी साथ राधाजीको स्वयंवर भएको छ भन्ने जानेर कल्याण बाई राधालाई अँगालो मारेर उनको प्रशंसा गर्दछिन्। वृषभानजीका छवटा घर छन्, जसको अगाडिपट्टि आँगन छ। यहाँ दुधको भाँडो चुलामा बसालेर दुध तताइन्छ। यही माता प्रभावती राधाजीलाई काखमा राखेर खाटमाथि बस्नुहुन्छ। राधाजीलाई वरण त गरे, तर प्राणनाथ श्रीकृष्णले अग्नि साक्षी राखेर विवाह गरेनन्। मूल सम्बन्ध दुवैको एकै थियो र त्यसकारण राधाजीले प्रभुसँग लीला विलास गरिन्। आनन्द उल्लासका साथ अनेक घरमा दही मन्थन हुन्छ। सदैव उत्साहपूर्वक विनोद लीलाहरू हुन्छन्। आँगन अगाडि सेतो बालुवा बिछिएको छ, जहाँ श्रीकृष्णजी सबैका साथमा बस्नुहुन्छ। सबै टोलका बीचमा बस्ने एउटा चौतारो छ, त्यहाँ सबै मिलेर बस्दछन्। मेवा मिठाई तथा घुँघरी खाएर चारै प्रहर हाँस विलासमा समय
नाथ प्यारे की जय, सद्गुरु महाराज की। कौन स्वरूप है आत्मा, कौन स्वरूप है आत्मा, पर आत्म कया क्यों भिन्न। कौन स्वरूप है आत्मा, पर आत्म कया क्यों भिन्न। सुध ठौर ना, सुध ठौर ना स्वरूप की, ए संसे भान्यो ना किन, ए संसे भान्यो ना किन। आ सुध बिना, सुध बिना, सुध बिना चल्यो जुग जाए रे। सुध बिना, सुध बिना, सुध बिना चल्यो जुग जाए रे। सुध बिना। सुध बिना, सुध बिना, सुध बिना चल्यो जुग जाए रे। सुध बिना।
तीनों गुण। मूल प्रकृति मोह अहम ते उपजे तीनों गुण। सो पांचों में पसरे हुई, सो पांचों में पसरे हुई, अंधेरी चौदे भवन। सुध बिना, सुध बिना, सुध बिना चलो जुग जाए रे सुध बिना। तब जीव को घर कहाँ रहो, कहाँ खसम कहाँ वतन। तब जीव को घर कहाँ रहो, कहाँ खसम कहाँ वतन। गुरु शिष्य नाम बहुते धरे, गुरु शिष्य नाम बहुते धरे, पर ए सुध परी ना किना। सुध बिना, सुध बिना, सुध बिना चलो जुग जाए रे सुध बिना। कौन स्वरूप है आत्मा पर, आत्म कया क्यों भिन। सुध ठौर ना स्वरूप की, सुध ठौर ना स्वरूप की, संसे भान्यो ना किना। सुध बिना, सुध बिना, सुध बिना चलो जुग जाए रे सुध बिना। श्री महामती सो गुर पाया जो करसी साफ सबन। आ श्री महामती सो गुर पाया जो करसी साफ सबन। देसी सुख निश्चल, देसी सुख निश्चल, ऐसी कबहू करी ना किना। सुध बिना, बिना